ओके, अब यो क्वेसन नम्बर 3 मा चाहिँ के भनेको थियो हामीले भन्दाखेरि यहाँ दुई टाइपको क्वेसनहरू छ भनेको थियो है। जस्तो यो ए नम्बर र सी नम्बर यिनीहरू एउटा टाइप भयो भने बी नम्बर र डी नम्बर यो चाहिँ अर्को टाइप भयो। किन फरक भयो त बी र डी भन्दाखेरि because यो बी र डीमा के देख्छौँ हामीले भने यो जुन जसको भ्यालु हामीले फाइन्ड गर्नुपर्ने छ नि, जुन भेरिएबलहरू छ एक्स र वाइ, त्यो एक्स र वाइ चाहिँ डिनोमिनेटरमा छ होइन, अथवा हरमा छ भने यिनीहरूमा चाहिँ न्युमेरेटरमा छ भन्ने कुरा भएको थियो। र हामीले यो ए र सीको क्वेसन चाहिँ नर्मल तरिकाले गर्न सकिने भयो। बी र डी चाहिँ अलिकति डिफ्रेन्ट भएको हुनाले हामी यहाँको बी नम्बर आज फेरि एउटा हेर्छौँ। र यसमा सी नम्बरको क्वेसन पनि अलिकति डिफ्रेन्ट जस्तो देखिन्छ होला। यसलाई कसरी सिम्प्लिफाई गर्ने भनेदेखि तिमीले यसरी लेख्ने है। यसलाई सी नम्बरको थोरैमा भन्यो, 2x plus 4/5 is equal to y, यो लेख्ने एउटा इक्वेसन है। अनि यो 5लाई क्रस मल्टिप्लाई गरेर यतापट्टि लग्यो भने सिम्पल इक्वेसन बनिहाल्छ। फेरि अर्को सेकेन्ड इक्वेसन लेख्ने बेलामा चाहिँ यो सेकेन्ड र थर्डलाई लिएर इक्वेसन बनाउने, y is equal to 40 minus 3x by 4 गरेर सेकेन्ड इक्वेसन। यो वाइलाई चाहिँ दुईतिरै राख्ने है त। फर्स्ट इक्वेसन लेख्दाखेरि यो दुईटा फर्स्टको दुईटाबाट इक्वेसन नम्बर 1 अनि सेकेन्ड र थर्डबाट इक्वेसन नम्बर 2 गरेर यो सी नम्बर ट्राई गर्न सकिन्छ। अब आज हामी बी नम्बरको क्वेसन हेर्छौँ। ओके, अब बी नम्बरमा कस्तो छ त भन्दाखेरि अलिकति हेरौँ है, यसलाई बुझ्ने कोसिस गरौँ, अलिकति इम्पोर्टेन्ट पनि छ यो चाहिँ। 3 by x plus 2 by y is equal to 13 छ। त्यसरी अर्कोमा 5 by x minus 3 by y is equal to 9 छ होइन। एक्स र वाइ चाहिँ जसको भ्यालु हामीलाई चाहिएको थियो तिनीहरू चाहिँ डिनोमिनेटरमा छन् भनेको थियो। अब हुन त प्रक्रिया उस्तै हो। सुरुमा हामीले के गर्छौँ त दिएका समीकरणहरूलाई समीकरण 1 र समीकरण 2 भनेर मान्छौँ। अब यसपछि जुन हामी मेट्रिक्स रूपमा लेख्छौँ नि त्यो बेलामा अलिकति ध्यान दिनु पर्यो। मेट्रिक्स रूपमा लेख्दाखेरि चाहिँ यो जुन सुरुमा हामी गुणाङ्कहरूको कोफिसियन्टहरूको मेट्रिक्स लेख्छौँ त्यसमा यहाँ भएका जुन अंशमा भएका नम्बरहरू छन्, 3 छ, यहाँ 2 अनि यहाँ 5 अनि यहाँ -3 छ नि, यिनीहरूलाई लेख्ने। यहाँ 5 2 सरी 3 2 जे जे छ कोफिसियन्टको रूपमा त्यो कोफिसियन्टहरूलाई लेख्ने पहिलो म्याट्रिक्समा। तर दोस्रो म्याट्रिक्समा चाहिँ जहाँ तिमीले एक्स र वाइ भनेर लेख्थ्यौ सधैँ, अब आज यहाँ एक्स र वाइ लेख्ने होइन। यहाँ चाहिँ के लेख्ने तिमीले भनेदेखि यो एक्स र वाइ हरमा छ नि त, डिनोमिनेटरमा छ नि त, त्यही भएर यिनीहरूमा चाहिँ 1 बाई एक्स र 1 बाई वाइ लेख्ने है। यहाँ चाहिँ त्यति फरक छ। यो म्याट्रिक्स लेख्ने कुरा सेम भयो, तर यहाँ एक्स र वाइ नलेखेर जुन बेलामा यसरी डिनोमिनेटरमा एक्स अथवा वाइ देखिन्छ त्यो बेलामा चाहिँ 1 बाई एक्स र 1 बाई वाइ भनेर यसरी हामीले लेख्नु पर्यो। त्यसरी लेख्दाखेरि कस्तो देखिन्छ त यो भने यस्तो देखिन्छ है, 3 2 5 -3 यिनीहरू चाहिँ कोफिसियन्टहरू भए। अनि यो एक्स र वाइ चाहिँ हरमा भएको कारणले 1 बाई एक्स र 1 बाई वाइ लेखियो। हेरौँ है यहाँनिर 1 by x 1 by y, अनि राइट ह्यान्ड साइडमा त 13 र 9 छँदैछ। अब यसपछिको प्रोसेस पनि सिमिलर हुँदै जान्छ। जस्तो हामी यसलाई ए भनेर अनि बिचकोलाई यक्स अनि अर्कोलाई बी भनेर मान्छौँ, अनि x is equal to A inverse B पनि हुन्छ, यसमा पनि डाउट भएन। यसपछि पनि सिमिलर, अब हामी ए इन्भर्स पत्ता लगाउनेतिर लाग्छौँ होइन, ए इन्भर्स पत्ता लगाउँछौँ। त्यसपछि जुन ए इन्भर्स आउँछ त्यसलाई बीसँग गुणन गर्छौँ होइन, ए इन्भर्स इन्टु बी गर्छौँ। जसरी अरू क्वेसनहरूमा गरिन्थ्यो त्यही कुरा सेम यहाँ पनि लागु हुन्छ होइन। हेरौँ त, जहाँ ए भनेको यो म्याट्रिक्स भयो, एक्स भनेको हामीसँग 1 बाई एक्स र 1 बाई वाइ छ, अनि बी भनेको 13 9 छ। अब ए इन्भर्स पत्ता लगाउनको लागि सुरुमा ए को डिटर्मिनेन्ट निकाल्न पर्यो होइन त। अनि ए को डिटर्मिनेन्ट कस्तो हुन्छ त भन्दाखेरि product of the major diagonal minus product of the minor diagonal, 3 into -3 गर्नु पर्यो, त्योसँग 5 इन्टु 2 गुणन गरेर त्यसलाई घटाउनु पर्यो, त्यही त हो। हेरौँ कति आउँछ। अब 0 आयो भने चाहिँ मिल्दैन फेरि होइन, 0 आउन भएन। 3 इन्टु -3 गर्दाखेरि चाहिँ हामीसँग -9 हुन्छ, 5 इन्टु 2 गर्दाखेरि 10 हुन्छ होइन। यो दुईटा मिलेर कति आयो, -19 आयो। हामी ए इन्भर्स पत्ता लगाउनको लागि सुरुमा डिटर्मिनेन्ट निकाल्दैछौँ।
बुझ्ने है, यो अलिकति फरक छ नि। अब यो जिरो त भएन होइन, यसलाई is not equal to zero भन्न पाइयो, it is not zero. Zero नहुने बित्तिकै के हुन्छ त? ए इन्भर्स चाहिँ अब परिभाषित हुन्छ। ए इन्भर्सको भ्यालु निकाल्न सकिने भयो। त्यसको लागि अब एडजोइन्ट पनि निकाल्छौँ हामीले। एडजोइन्ट निकाल्दाखेरि के गर्छौँ? यो यिनीहरूको स्थान परिवर्तन गर्छौँ होइन। -3लाई हामीले अगाडि लग्यौँ, यो थ्रीलाई तल लिएर आयौँ भने यिनीहरूमा साइन चेन्ज गर्छौँ। -2, यो -5 भयो, एडजोइन्ट पनि आयो। अब डिटर्मिनेन्ट पनि थाहा भयो, एडजोइन्ट पनि थाहा भयो, दुइटै कुरा थाहा भइसकेपछि अब हामी इन्भर्स निकाल्न सक्छौँ। कसरी भन्दाखेरि यो सूत्र छ, ए इन्भर्स भनेको one by determinant of A adjoint of A। मान राखौँ होइन, one by determinant of A अनि एडजोइन्ट अफ ए। अब यस्तो अवस्थामा हामीले के गर्दैनौँ त भन्दाखेरि यसलाई भित्र वान बाई जुन -19 छ यसलाई हामी भित्र सुरुमा लग्दैनौँ, यति पुरैलाई नै हामी ए इन्भर्स हो भनेर मान्छौँ। यो पुरै ए इन्भर्स भयो हामीसँग होइन, this is A inverse। अब यो ए इन्भर्स आइसकेपछि ए इन्भर्स र बीलाई गुणन गर्नु पर्यो होइन, एक्स पत्ता लगाउनको लागि त। समीकरण एकबाट हामीले एउटै अगाडिकै जस्तो रिपिट भइराखेकै छ। समीकरण एकबाट ए इन्भर्स बी भयो नि त एक्सको मान त। अब हेर त, ए इन्भर्सको ठाउँमा ए इन्भर्सकै मान राखौँ, यति पुरै यो ए इन्भर्स हो। अनि बी भनेको त 13 अनि 9 हामीसँग छ बी। अब यो दुइटालाई गुणन गर्नुपर्छ होइन। गुणन गर्दाखेरि पनि गुणन गर्ने समयसम्म यो वान बाई -19लाई एकछिन होल्ड गर्ने, यसलाई छोडिदिने, यो दुईटा मेट्रिक्स र मेट्रिक्सलाई मात्रै गुणन गर्ने हो होइन त। अनि गुणन गर्दाखेरि यो रो र कोलमको मल्टिप्लाई हुन्छ, रो टाइम्स कोलम हो कि नि त। -1 बाई 19 जस्ताको त्यस्तै छ। गुणन गर्न त आउँछ हामीलाई, यो म्याट्रिक्सहरूलाई गुणन गरेर हेरौँ कति आउँछ है। वान बाई -19 लेखेकै छ, अनि यी भित्रका सङ्ख्याहरूलाई मैले गुणन गरेँ, अब जोड्छु पनि यति आयो। वान बाई 19 -19 छँदैछ। मेट्रिक्सहरूलाई गुणन गर्दाखेरि कति आयो भने -57 र -38 आयो, -57 र -38 आयो, ठिक छ। अब भने के गर्छु मैले, अब एक्स भनेको पनि एक्चुअली योचोटि चाहिँ सधैँ चाहिँ एक्स भनेको एक्स र वाइ हुन्थ्यो होइन, तर योचोटि त एक्स र वाइ होइन नि त, फेरि योचोटि त वान बाई एक्स र वान बाई वाइ हो, त्यो कुरा पनि बिर्सन भएन। अनि जुन वान बाई -19 छ त्यसलाई पनि भित्र लानु पर्यो। भित्र लाने भनेको के हो भने यो -19ले यो दुइटैमा भाग गर्ने हो है, -19ले दुइटै भित्र भएका दुइटै सङ्ख्यामा भाग गर्ने यसरी। अब भाग गर्दाखेरि के हुन्छ त, -19 भित्र गयो, दुइटै सङ्ख्यामा भाग गर्यो, यो माइनस र यो माइनस क्यान्सल हुने भयो र 19 थ्री जा 57 हो नि त, यहाँ थ्री आयो। त्यसै गरी यहाँ पनि माइनस माइनस काटियो, 19 टू जा 38 हो, त्यही भएर यहाँ टू आयो, थ्री र टू आउँदो रहेछ होइन। एक्सको मान चाहिँ थ्री र टू आयो। एक्सको मान थ्री र टू आइसकेपछि यो मेट्रिक्स 3 2 भन्ने मेट्रिक्स आइसकेपछि अब हामी एक्स भनेको सुरुमा के थियो त त्यो राखौँ। एक्स भनेको के थियो त, एकतिर वान बाई एक्स र वान बाई वाइ थियो है। अब तुलना गर्नु पर्यो र तुलना गर्दाखेरि सिधै एक्सको भ्यालु आउँदैन, तुलना गर्दाखेरि वान बाई एक्सको भ्यालु चाहिँ आउँछ योचोटि होइन, one by x is equal to three अनि one by y is equal to two यस्तो आउने भयो होइन त। अर्थात् बराबर म्याट्रिक्सका सङ्गति मानहरूलाई हामीले तुलना गऱ्यौँ भने वान बाई एक्सको भ्यालु आउने भयो थ्री, जसबाट हामी यक्स निकाल्न सक्छौँ, अनि वान बाई वाइको भ्यालु आउने कति भयो त टू, जसबाट हामी वाइको भ्यालु निकाल्न सक्छौँ। एक्सको भ्यालु कसरी निस्किन्छ भन्दाखेरि गुणन गर्नु पऱ्यो, क्रस गुणन। यो थ्रीलाई एक्सलाई यहाँ लगेर थ्रीसँग गुणन गरौँ होइन, थ्रीसँग गुणन गर्दाखेरि थ्री एक्स हुन्छ नि त, three x is equal to one, यसको अर्थ एक्सको भ्यालु कति आयो वान बाई थ्री। अनि यतापट्टि यो वाइलाई यो टूसँग गुणन गरौँ, two y is equal to one भयो, यसको अर्थ वाइको भ्यालु कति आयो वान बाई टू। यसरी फाइनल्ली हामीले एक्स र वाइको मान चाहिँ पत्ता लगाउन सक्छौँ, वान बाई थ्री र वान बाई टू। यसमा हामीले के कुरा सिक्यौँ अगाडिबाट हेरौँ एकचोटि भने, यो खालको क्वेसनहरू जसमा चाहिँ एक्स र वाइ डिनोमिनेटरमा छ, हरमा छ भने अरू कुरा त सेम हुँदो रहेछ, तर यहाँ यो एक्स र वाइ नलेखेर हामीले के लेख्दो रहेछौँ भने वान बाई एक्स र वान बाई वाइ लेख्दो रहेछौँ। र त्यहाँ वान बाई एक्स र वान बाई वाइ लेखिसकेपछि अगाडि हामीले जुन बेलामा अब तुलना गर्ने ठाउँ आउँछ, तुलना गर्दाखेरि पनि 1 बाई एक्स र 1 बाई वाइसँग नै तुलना गर्नु पर्यो, होइन? 1 बाई एक्ससँग तुलना गऱ्यौँ, 3 आयो, जसबाट एक्सको भ्यालु निकाल्न सकियो। 1 बाई वाइसँग तुलना गऱ्यो, 2 आयो, जसबाट हामीले वाइको भ्यालु निकाल्न सकियो। यसरी एक्स र वाइको भ्यालु पत्ता लाग्दो रहेछ, होइन? हामीले यो चाहिँ 3 नम्बरको कुन हेऱ्यौँ त? अहिले हामीले बी नम्बर हेऱ्यौँ र डी नम्बर पनि सेम प्रोसेसबाट गर्न सकिन्छ है। र यहाँसम्ममा केही कन्फ्युजन भएको छ भने एकचोटि ल अर्को एउटा क्वेसन हेरौँ जुन चाहिँ यस्तै खालको छ। दिएका जोडा समीकरणहरूको मेट्रिक्स विधिबाट हल गर्नुहोस् भनेर दिएको छ र समीकरणहरू चाहिँ यस्ता छन्। अब यो मैले यहाँ किन ल्याएको हो यो क्वेसन भने यसमा अलिकति फरक कुरा छ। यो समीकरणमा हेरौँ त, एक्स र वाइलाई हेर्ने भने एक्स चाहिँ हरमा छ, डिनोमिनेटरमा छ, फेरि वाइ चाहिँ डिनोमिनेटरमा छैन, होइन? वाइ चाहिँ डिनोमिनेटरमा छैन तर एक्स चाहिँ डिनोमिनेटरमा छ। अघिको क्वेसनमा के थियो त? एक्स पनि डिनोमिनेटरमा थियो, वाइ पनि डिनोमिनेटरमा थियो, दुइटै तल थिए, होइन? यसमा के फरक पर्यो? एक्स चाहिँ तल छ, वाइ चाहिँ फेरि माथि छ। यस्तो क्वेसनलाई हामीले कसरी हल गर्न सकिन्छ एकचोटि हेरौँ है त। सुरुमा त दिएका समीकरणहरूलाई समीकरण 1 र समीकरण 2 भनेर लेख्नु पर्यो, होइन? समीकरण 1 त जस्ताको त्यस्तै लेख्दा मिल्यो यो, तर समीकरण 2 मा मैले अलिकति चेन्ज गरेको छु। एक्स भएको नम्बरलाई चाहिँ सुरुमा लेख्नु पर्यो, त्यही भएर -10 बाई एक्स पहिले लेखेँ, अनि 7 वाइ लेखेँ, अनि is equal to 12। अब जब मैले यी दुईटा समीकरणहरूलाई मेट्रिक्स रूपमा लेख्छु नि, मेट्रिक्स रूपमा लेख्दाखेरि हेर है त, सबभन्दा पहिला त गुणाङ्कहरूको मेट्रिक्स लेख्नु पर्यो, कोफिसियन्टहरूको। त्यसमा 5 लेखिन्छ सुरुमा, त्यसपछि 3 लेखिन्छ, त्यसपछि -10 लेखिन्छ, त्यसपछि 7 लेखिन्छ। यसमा त केही डाउट भएन। तर जब यहाँ एक्स र वाइ लेख्ने बेला भयो त्यतिखेर हेर त, एक्स चाहिँ हरमा छ, डिनोमिनेटरमा छ, त्यसकारण तिमीले यहाँ 1 बाई एक्स लेख्नुपर्छ भने वाइ चाहिँ अंशमा छ, वाइ चाहिँ न्युमेरेटर हो, त्यही भएर यसमा चाहिँ 1 बाई वाइ लेख्नु हुँदैन, वाइ मात्र लेख्नु। एक्सलाई हेर तल छ, त्यही भएर यहाँ 1 बाई एक्स लेख्यो। वाइ पनि यदि 3 वाइ नभएर 3 बाई वाइ भइदिएको भए हामी 1 बाई वाइ लेख्थ्यौँ यहाँनिर, तर 3 बाई वाइ छैन नि त, 3 वाइ छ। It is the numerator, so when it is numerator you have to write just y, होइन? 1 बाई वाइ लेख्ने होइन यहाँनिर। यतापट्टि फेरि अब 7 12 त छँदैछ। यसरी हामीले मेट्रिक्स रूपमा लेख्न सक्यौँ, होइन? मेट्रिक्स रूपमा लेखिसकेपछि अब अगाडि बढौँ। अगाडि बढ्ने प्रक्रिया त त्यही हो, पहिलो मेट्रिक्सलाई ए भनौँ, दोस्रोलाई एक्स, तेस्रोलाई बी, होइन? अनि यक्सको मान हुन्छ ए इन्भर्स बी, यो त सधैँ हुन्छ, जहाँ एक्स भनेको यो हो, ए भनेको यो मेट्रिक्स हो, बी भनेको यो मेट्रिक्स हो भनेर हामीले जनाउनुपर्छ। जनाइसकेपछि अब ए इन्भर्स पत्ता लगाउनलाई पहिला ए को डिटर्मिनेन्ट निकालौँ, यो मेट्रिक्सको डिटर्मिनेन्ट। अब मैले यसलाई डिटेलमा गइनँ, डिटर्मिनेन्ट आयो 65 है। अब 65 भनेको त जिरो होइन नि त, it is a non zero value, it is non zero. Non zero भएपछि के भन्न सकियो त हामीले ए इन्भर्स चाहिँ परिभाषित हुँदो रहेछ। अब हेर्दै जाउँ है, एडजोइन्ट पनि निकालौँ। एडजोइन्ट भनेको के हो? एडजोइन्ट भनेको चाहिँ यो मेजर डायगोनलको इलिमेन्टहरूलाई चेन्ज गरेको छ है, 7 5, यतापट्टि साइन चेन्ज गरेको छ -3 र 10। एडजोइन्ट पनि आयो, यहाँनिर डिटर्मिनेन्ट पनि आयो 65। यति भएपछि अब इन्भर्स निस्कन्छ, होइन? इन्भर्स निकालौँ। ए इन्भर्स कति हुन्छ त? ए भन्ने मेट्रिक्सको विपरीत मेट्रिक्स कति हुन्छ? 1/65 अनि एडजोइन्ट अफ ए। हेरौँ है। अब यो 65लाई त भित्र लग्ने बेला भएको छैन नि त अहिले, यति पुरैलाई हामी ए इन्भर्स भनेर मान्छौँ। अब ए इन्भर्स आयो, बी पनि हामीसँग छ भनेपछि हामी अब समीकरण 1मा जान्छौँ। अहिलेको जस्तै गरी समीकरण 1बाट ए इन्भर्स बी, ए इन्भर्सको पनि मान राखौँ, बीको पनि मान राखौँ र हामीले यी दुईटा मेट्रिक्सहरूलाई चाहिँ गुणन गरौँ। यो मेट्रिक्स र यो मेट्रिक्सलाई गुणन गरौँ। 1/65लाई एकछिन जस्ताको त्यस्तै हामीले होल्ड गरौँ, होइन? गुणन गर्दाखेरि यस्तो भयो, 7 इन्टु 7, होइन? त्यसै गरी -3 इन्टु 12, 10 इन्टु 7, 5 इन्टु 12 हुने भयो, ठिक छ। अब गुणन गर्दाखेरि 1/65, 49 माइनस 36, तल कति भयो त? 70 प्लस 60।
त्यो भनेको 49 माइनस 36 भनेको कति हो? 13 हो। हेर्ने है, यो 49 माइनस 36 गर्दा कति आयो त? 13 आयो। 70 प्लस 60 गर्दा कति आयो त? 130 आयो। बाहिर 160, 1 बाई 65 त छँदैछ। अब यो 65लाई भित्र पठाउनु पऱ्यो नि त, अहिलेको क्वेसन जस्तै। भित्र जाँदाखेरि यसले दुइटैमा गएर भाग गर्छ। त्यसो गर्दा यो 13 बाई 65 भयो, 130 बाई 65 पनि भयो। अब हेरौँ है, 13 बाई 65 भनेको क्यान्सल गर्न सकिन्छ। 13 1 जा 13, 13 5 जा 65, अर्थात् 1 बाई 5 आयो। त्यसै गरी 65ले 130लाई काट्न पनि सक्छ। 65ले दुईचोटि क्यान्सल गर्यो भने 130 हुन्छ है, यो 2 आयो। त्यसो भए यो कति भयो त? यसलाई लेखौँ, यक्स is equal to के आयो त? 1 बाई 5 र 2 आयो। यति आइसकेपछि अब हामीले एक्सको मान राखौँ। एक्सको मान हामीसँग कस्तो थियो यसलाई नभुल्ने फेरि। एक्स why त थिएन, 1 by x 1 by y पनि थिएन। के थियो त एक्सको मान? एक्सको मान थियो 1 बाई एक्स र वाइ, होइन? अब यसरी यति आइसकेपछि अब तुलना गरौँ। बराबर म्याट्रिक्सका सङ्गति मानहरूलाई तुलना गरौँ। तुलना गर्ने हो भने माथिको नम्बर र माथिको number 1 by x is equal to 5, तलको नम्बर र तलको number y is equal to 2। वाइको भ्यालु त आइसक्यो, y is equal to 2 भइसक्यो होइन? तर एक्स चाहिँ अलिकति आएको छैन। एक्सलाई के गर्न सकिन्छ? हामीले क्रस गुणन गर्न सकिन्छ। क्रस गुणन गरियो भने एक्सको मान निकाल्न सकियो। क्रस मल्टिप्लाईबाट एक्सको भ्यालु कति आयो त? 5 आयो। यसरी यस प्रकारका क्वेसनहरूलाई पनि हामीले सजिलैसँग हल गर्न सकिँदो रहेछ। हामीले के कुरामा ध्यान दिनु पर्यो भने एक्स र वाइ चाहिँ डिनोमिनेटरमा छ कि न्युमेरेटरमा छ, होइन? डिनोमिनेटरमा छ भने 1 by x 1 by y यस्तो लेख्नुपर्ने रहेछ। ल, अब यो त हाम्रो 3 नम्बर थियो, यो पक्कै पनि क्लियर भयो होला। अब यो 3 नम्बर सकिसकेपछि हामी 4 नम्बरतिर अगाडि बढौँ है त। 4 नम्बरमा हेर, क र ख छ, दुईटा क्वेसन सेम छ है। जस्तो क नम्बर हो त्यस्तै ख नम्बर छ। हामीले जुन 3 नम्बरमा गऱ्यौँ त्यही कुरालाई अ आ इ भनेर 3 भागमा बाँडेको छ होइन। गर्नुपर्ने कुरो त्यही हो, तर अ नम्बर, आ नम्बर, इ नम्बर तिनवटा छुट्टा छुट्टै क्वेसन दिएको छ। एकचोटि हेरौँ है त। सबभन्दा सुरुमा दुईटा समीकरणहरू हामीलाई दिएको छ है। क नम्बरको कुरा गरेको, एउटा समीकरण छ x plus 3y is equal to 5, अर्को समीकरण छ 2x minus 3y is equal to 1 है। अनि क्वेसन चाहिँ के छ त पहिलो क्वेसन भन्दा यी दुईटा समीकरणहरूलाई मेट्रिक्स रूपमा लेख्नुहोस् भनेको। मेट्रिक्स रूपमा लेख्न त आउँछ नि त हामीलाई होइन। पहिला पहिलो समीकरण र दोस्रो समीकरणलाई समीकरण 1 र समीकरण 2 मान्न पर्यो। अनि मेट्रिक्स रूपमा भेरी सिम्पल छ यिनीहरू त होइन। अगाडि गुणाङ्कहरूलाई लेख्ने अनि एक्स why लेख्ने, किनभने दुइटै यिनीहरू त अंश नै हो, न्युमेरेटर नै हो। अनि 5 1 लेख्ने, यसलाई ए बी भनेर पनि मान्न सक्यो, यतिसम्म गर्न सक्यो। यो हाम्रो पहिलो अ नम्बरको एन्सर भयो। मेट्रिक्स रूपमा लेखियो यिनीहरू समीकरण 1 र 2 लाई होइन। त्यस्तै पर्यो भने तिमीले यहाँसम्म मात्रै लेख्दा पनि हुन्छ, मेट्रिक्स रूपमा लेख्ने भनेको छ। अ नम्बरको एन्सर यहाँसम्म है त। त्यति गरिसकेपछि अब आ नम्बर, फेरि आ नम्बरको क्वेसन आयो। आ नम्बरमा केही समीकरणहरूको एकल समाधान हुन्छ भनेर सोधेको छ। अब एकल समाधान हुन्छ कि हुँदैन भनेर कसरी थाहा पाउने, अर्थात् यो समीकरण हल हुन्छ कि हुँदैन भनेर कसरी थाहा पाउने? ल भन्नुहोस् त कसैले, how can we check if the solution is found or not? के गर्नुपर्छ?
सर पहिला डिटर्मिनेन्ट पत्ता लगाउनु।
भेरी गुड है, डिटर्मिनेन्ट चेक गर्नुपर्छ। यदि डिटर्मिनेन्ट 0 आयो भने एकल समाधान छैन, 0 आएन भने छ, त्यही त हो। ल त्यसो भए डिटर्मिनेन्ट निकालेर हेरौँ। डिटर्मिनेन्ट भनेको 3 1 इन्टु -3 होइन, 2 इन्टु 3। अब यसलाई माइनस गर्दाखेरि 1 इन्टु 3 गर्दाखेरि -3, 2 इन्टु 3 गर्दा 6, -9 आयो। 0 हो त यो होइन, नन जिरो। नन जिरो हुने बित्तिकै त्यसकारण यी समीकरणहरूको एकल समाधान हुन्छ भनेर लेख्नु पर्यो आ नम्बरको एन्सर। अब यो तिमीहरूले गुणन गर्ने कुराहरूमा चाहिँ नबिगार्ने, फेरि यहाँ त हेर्दा त सजिलो हुन्छ, कहिलेकाहीँ प्लस माइनसमा पनि मिस्टेक हुन्छ, यो कुरालाई ध्यान दिने। यी समीकरणहरूको एकल समाधान हुन्छ। अब हामी तेस्रो अथवा ई नम्बरमा जाउँ। अब उक्त समीकरणहरू हल गर्नुहोस् भनेको छ है त। अब हल गर्न त हामीलाई थाहा छ, आधा बाटो त हामी हिँडिसकेका छौँ, होइन? अब त्यसलाई नै कन्टिन्यू गरौँ। अगाडि कतिपय कुरा त आइसकेको छ नि त, यसलाई नै कन्टिन्यू गरौँ र हामीले अब समीकरणहरूलाई हल गर्नेतिर जाउँ। हल गर्दाखेरि पहिला इन्भर्स के अरे डिटर्मिनेन्ट आइसक्यो नि त, अब एडजोइन्ट निकालौँ। एडजोइन्ट निकाल्नको लागि हामीलाई थाहा छ मेजर डायगोनलमा इलिमेन्ट चेन्ज, माइनर डायगोनलमा साइन चेन्ज, होइन? यस्तो भयो। अनि त्यसपछि हामीसँग अब दुईटै कुरा छ, यहाँनिर डिटर्मिनेन्ट पनि छ -9, यहाँ एडजोइन्ट पनि आयो। त्यसो भए अब हामी इन्भर्स निकाल्न सक्छौँ। इन्भर्स निकालौँ। इन्भर्स निकाल्दाखेरि मान राखौँ, अब 1 बाई -9 भयो अनि एडजोइन्ट भयो। यो 1 बाई -9लाई एकछिन बाहिरै छोड्ने, होइन? यति पुरैलाई ए इन्भर्स भनेर मान्ने हो हामीले। अनि समीकरण 1बाट अब हामी एक्सको मान निकाल्नेतिर अगाडि बढ्न सक्छौँ। ए इन्भर्सको मान राखौँ, होइन? ए इन्भर्सको मान राखियो है, बीको मान पनि राखियो। अब हामी दुईवटा मेट्रिक्सलाई गुणन गर्छौँ, होइन? मेट्रिक्स र मेट्रिक्सलाई गुणन गर्छौँ, अगाडिको सङ्ख्यालाई 1 बाई -9लाई एकछिन यसै हामीले छोड्छौँ। ए दुईवटा मेट्रिक्सहरूलाई मैले गुणन पनि गरेँ, होइन? गुणन गरेँ। गुणन गर्दाखेरि मसँग कस्तो नतिजा आउँछ त हेरौँ है त। -18 र -9 आयो। गुणन त गर्न आउँछ नि त, रो इन्टु कोलम गुणन गर्ने हो, त्यसबाट -18 र -9 आयो। आइसकेपछि अब चाहिँ अब यो 1 बाई -9 जुन छ यसलाई भित्र लग्ने बेला भनेको यो -9 चाहिँ भित्र गएर दुइटैमा भाग गर्छ। यसले -9ले दुइटैमा गएर भाग गर्छ। कस्तो हुन्छ त भाग गर्दा? यस्तो हुन्छ। अब हेर त यहाँ के हुने भयो, माइनस र माइनस काटिने भयो, अनि 9 2 जा 18, यहाँ 2 आयो। यो 9 र 9 काटिने भयो र माइनस र माइनस पनि काटिने भयो, यहाँनिर 1 आउने भयो। यसरी हेर्दाखेरि एक्स र वाइको भ्यालु चाहिँ अब हामी हाम्रो हातमा आइपुग्यो। एक्स वाइ यतापट्टि 2 र 1। अब बराबरी म्याट्रिक्सहरूलाई के गर्नुपर्छ? सङ्गति मानहरूलाई तुलना गर्नुपर्छ। तुलना गर्दाखेरि यक्सको मान आयो 2 र वाइको मान आयो 3, सरी 1। यसरी हामीले क्वेसन नम्बर 4 पनि त्यही रहेछ, तर भाषा मात्र अलिकति फरक रहेछ र हामीले गर्न सक्यौँ।